6 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को विज्ञान तथा वातावरण भन्ने विषयको कुनै पाठ सुरु गर्न गइरहेछौँ। अहिले म पाठको नाम बताउँदिनँ। अब तिमीहरूलाई यो विज्ञानको अध्ययन गर्नु भनेको चाहिँ सामग्रीहरूको प्रयोगबाट विभिन्न कुराहरू पत्ता लगाउने, नयाँ नयाँ कुरा खोज्ने, छान्ने, हैन, छुट्याउने आदि कुराहरू आउँछन् नि। त्यसैले सुरुमा पाठको नाम म बताउँदिनँ, भाइ बहिनीहरू आफै पत्ता लगाऊ ल। एउटा सामग्रीहरूबाट आजको कक्षा सुरु गरौँ। त भाइ बहिनीहरू यहाँ हेर त, यो मैले के देखाएँ, यहाँ विचार गरेर हेर त, देखिरहेको चिज हो है, आफै पत्ता लगाउन सकिन्छ नि। अब दिमागले भ्याएन भने म बताइहालौँ है, यो बालुवा हो। यो के होला यसो विचार गर त। अब खैरो खैरो रङको धुलो हुनुपर्ने, अलिअलि यसमा चाहिँ नि खिया पनि लागेको रहेछ। भनिसकेपछि खिया लागेको भन्ने साथ त बुझिहाल्यो नि होइन, यो फलामको धुलो हो। भनेपछि यो चाहिँ के हो त, यसो हेर त होइन, यो काठको आराको धुलो होइन, आरा काट्दाखेरिको काठको धुलो हो। अनि त्यसै गरेर यो हेर त, यो के हो, यो त अब सेतो पाउडर छ, यो चकको धुलो हो। हेर मैले विभिन्न चिजहरू देखाएँ। अब मैले यसलाई, अब यो बालुवा मिश्रण हो त होइन, फलामको धुलो मिश्रण हो होइन, यो पनि होइन, यो पनि होइन। अब यो मैले यहाँ अलिकति राखेँ, अनि यसमा फेरि अलिकति यो बालुवा राखेँ, अनि अब यहाँ एउटा फलामको धुलोहरू अलिकति राखिदिएँ। अब मिसाइयो, अब यो के बन्यो? अब बनेको चिज चाहिँ हाम्रो आजको पाठ हो। यो बनेको चिज के भन्दा मिश्रण हो। त आज हामी कक्षा 6 को विज्ञान तथा वातावरण भन्ने विषयको पाठ 10 मा रहेको मिश्रणलाई सुरु गर्दैछौँ। त मिश्रण भनेको के हो भनेर पहिले हामी सुरुवात गर्दैछौँ। त बुझिहाल्यो नि भाइ बहिनीहरू, दुईटा चिज वा दुईभन्दा बढी चिजहरू पनि मिसिएको हुनसक्छ। जस्तै यो पनि मिसाइदिएँ मैले, ल यो तिनवटा चिज हामीले मिसाइदियौँ होइन। अब यो तिनवटा चिज मिसियो भने अब यसलाई पनि मिश्रण भन्छौँ नि। दुईटा चिज मिले पनि मिश्रण, तिनवटा चिज मिले पनि मिश्रण, वा त्योभन्दा बढी पनि हुनसक्छ, यो मिश्रण हो। त मिश्रणलाई ढङ्गले परिभाषित हामी कसरी गर्छौँ, यो स्क्रिनतर्फ हेर त भाइ बहिनीहरू। दुई वा दुईभन्दा बढी वस्तुहरू आपसमा भौतिक रूपले मिलेर बनेको पदार्थलाई मिश्रण भनिन्छ। मिश्रण is a substance which forms by the physical combination of two or more than two substances. हैन, फेरि कति सजिलै रहेछ मिश्रणलाई परिभाषित, दुई वा दुईभन्दा बढी वस्तुहरू मिलेर बनेको अर्को नयाँ वस्तुलाई हामी के भन्छौँ, मिश्रण भन्दछौँ। अब यो मिश्रणमा एउटा कुरो तिमीले याद गर्यौ, त्यहाँनिर याद गर त, यहाँ मैले भौतिक रूपले भनेको छु नि, यो के भनेको, यो भौतिक रूपले मिल्नु भनेको के हो, यहाँनिर एउटा फोकस गर्न चाहेँ मैले। दुई वा दुईभन्दा बढी वस्तुहरू आपसमा भौतिक रूपले मिलेको, भौतिक रूपले मिलेको भनेको के? अब म तिमीहरूलाई एउटा सानो चाहिँ नि प्रयोग गरेर देखाउँछु है त। अर्को मैले एउटा यहाँ चाहिँ नि पानी लिएँ एउटा बिकरमा है। अब यो पानीमा मैले यहाँ नुन ल्याएको छु है, यो नुनलाई म यो पानीमा खन्याउँदैछु है, सबै राख्दिनँ, अलिकति राख्छु है त नुनलाई। अनि यसरी राखेँ, नुनलाई पानीसँग मिसाएँ। अब मिसाइसकेपछि फेरि मैले अर्को बिकर लिएँ, हेर है, अर्को बिकर लिएँ, अनि यसमा मैले फेरि पानी नै लिएँ है, तर यो पानीमा अघिको जस्तो नुन राखिनँ, अब मैले यसमा बालुवा हालिदिएँ है। यहाँ नुन र पानी छ, यहाँ नुन र बालुवा छ। अब मैले यहाँनिर काँचको छडीको मद्दतले यसलाई चलाएँ भने है, एकछिन चलाउनु पर्छ है, राम्ररी चल्यो भने अनि मात्रै हामीले चाहेको चिज बन्दैछ। यो के बन्यो सबैलाई थाहा छ, नुन पानीको घोल बन्यो होइन त। अनि त्यसै गरेर यो फेरि चलाएँ मैले, यो अर्को चिज बन्यो। हेर है, अब मैले चिज मात्रै भने, यो पनि मिश्रण हो, यो पनि मिश्रण हो हैन। अब यो मिश्रण र यो मिश्रणमा फरक चाहिँ छ है। के फरक छ त भन्दा यहाँ निहालेर हेरौँ है। अब यहाँ निहालेर हेरौँ, धेरै बेर चलाउनु पर्छ, नुन गायब होइन र? सबलाई थाहा छ नि त, नुन त गायब हुन्छ, हराउँछ, नुन हराउँछ भन्छौँ, गायब हुन्छ भन्छौँ हामी दैनिक जीवनमा। तर यसलाई घुलेर गयो, पानीभित्र घुल्यो भन्नु चाहिँ राम्रो भाषा हो। पानीमा नुन घुल्यो, अब नुन देखिँदैन। केही देखियो भने पनि त्यसलाई राम्रै चलाएर हामीले घोल्नुपर्छ। नुन पानीमा चाहिँ धेरै मात्रामा घोल्न सक्दैन नि, चिनी अलि बढी घोल्न सक्छ, नुन कम घोल्छ। ल, अब यहाँ अलिकति मेरो सिसाको टुक्राहरू पनि आएछ भाइ बहिनीहरू, यो किनाराबाट नुन चाहिँ पानीमा घुल्यो। अब हामीले भौतिक रूपले मिलेको भनेको के हो भनेर अघि म भन्दै थिएँ नि। हेर है, यो हामीले चाख्यौँ भने हामीलाई कस्तो लाग्छ? अब मैले चाखेर तिमीहरूलाई यस्तो लाग्छ भन्नु भने त केही अर्थै भएन, होइन? सरले चाख्ने अनि हामीले कसरी थाहा पाउने भन्ने होला। त अनुमान गर न, केही कुरो त्यसै पनि सोच्न सकिन्छ नि। यो नुन पानीमा हालेको छ, घोलेको छ, अब चाख्यो भने कस्तो हुन्छ? नुनिलो हुन्छ। नुनिलो हुन्छ भन्नुको अर्थ यो घोलमा नुनको गुण छ नि। अनि त्यसै गरेर काहीँ अलिकति आगो बलिरहेको छ भने यो त्यहाँ पानी हालिदियो भनेदेखि, यो नुन पानीको घोल हालिदियो भने त्यो आगो निप्छ कि निप्दैन होला? निप्छ नि। भनेपछि यसमा पानीको गुण पनि छ, नुनको गुण पनि छ, पानीको गुण पनि छ। दुवैले आफ्नो गुणलाई कायम राखेर आपसमा मिलेर यो बनेको चिज भौतिक रूपले मिलेर बनेको भन्छौँ हामी। तर भाइ बहिनीहरूलाई थाहा छ, पानी हाइड्रोजन र अक्सिजन मिलेर बनेको हुन्छ। यो त साह्रै साधारण कुरो हो, आजकल सबैलाई थाहा छ। पानी दुई चिजहरू मिलेर बनेको हुन्छ, हाइड्रोजन र अक्सिजन। अनि अझ बढी थाहा छ नि, हाइड्रोजन हलुका ग्यास हो, यो आफै बल्ने ग्यास हो। यसलाई बाल्यो भने हाइड्रोजन बल्छ, हाइड्रोजन आफै बल्ने ग्यास। अब त्यो कोसँग मिल्यो? अक्सिजनसँग। अक्सिजन अरूलाई बल्न मद्दत गर्छ, अक्सिजन बिना संसारमा कुनै चिज कहीँ पनि बल्दैन। एउटा आफै बल्ने, एउटा अरूलाई बल्न मद्दत गर्ने। भरे त्यो हाइड्रोजन र अक्सिजन मिलेर बनेको पानी न त आफै बल्छ न त अरूलाई बल्न मद्दत गर्छ, हो कि होइन? होइन त, बरु उल्टै बलेको चिजलाई निभाउँछ। भनेपछि पानीमा हाइड्रोजन र अक्सिजन यसरी आपसमा मिले कि आफ्नो गुणहरू सबै हराएर गुमाएर नयाँ चिज बन्यो, त्यो के? पानी, जसमा हाइड्रोजनको गुण बल्ने गुण पनि छैन, अक्सिजनको गुण बल्नलाई मद्दत गर्ने गुण पनि छैन, दुवै गुणदेखि फरक, दुइटै ग्यास थिए, फेरि त्यो तरल बनेको छ। यो किसिमको मिलाइलाई हामी रासायनिक रूपले मिलेको भन्छौँ। मैले दुईवटा फरक बताएँ है, एउटा भौतिक रूपले मिल्ने, अर्को रासायनिक रूपले मिल्ने। त मिश्रणमा पदार्थहरू आपसमा भौतिक रूपले मिलेका हुन्छन्, भन्नुको मतलब ती मिसिएका वस्तुहरूको गुण त्यो मिश्रणमा कायम रहेको हुन्छ। तर मिश्रण होइन, रासायनिक रूपले मिलेर बनेको चिज चाहिँ मिश्रण हुँदैन, त्यो कुनै अर्कै वस्तु हो जो हामी यौगिक भनेर पछि पढ्छौँ। रासायनिक रूपले मिलेको पदार्थलाई चाहिँ हामी यौगिक भन्दैनौँ। त्यसैले यहाँ हामीले परिभाषा दिँदा दुई वा दुईभन्दा बढी वस्तुहरू आपसमा भौतिक रूपले मिलेर बनेको पदार्थलाई मिश्रण भनिन्छ। भन्नुको अर्थ बुझ्यो नि, हैन? आफ्नो गुण नगुमाइकन। त अब यसभन्दा पनि परतिर जाउँ है त। अब दैनिक जीवनमा हामीले यस्तो मिश्रणहरू कहाँ कहाँ के के देखेका छौँ त? यसो विचार गरेर हेर त, म तिमीहरूलाई केही चिज सम्झाउँछु है। हेर त, दैनिक उपयोगमा आउने मिश्रणहरू, मिक्सचर्स अफ डेली युज। दुध हामी दिनौँ खान्छौँ, चियामा हालेर खान्छौँ, दुध दैनिक जीवनमा आउने एउटा मिश्रणको उदाहरण हो। दन्तमञ्जन, मट्टी तेल, पेट्रोल। मट्टी तेल हेर्दा एउटै पदार्थ जस्तो लाग्छ नि, यसमा विभिन्न पदार्थहरू मिलेको हुन्छ नि। पेट्रोल पनि एउटा मिश्रण हो, माटो एउटा मिश्रण हो। भान्सामा प्रयोग हुने मसला, मसलामा जिरा, धनियाँ, अरू चिजहरू, मसलाहरू, अरू चाहिँ नि स्पाइसहरू पनि युज गरिएका हुन्छन् र एउटा मिश्रित मसला बनाइएको हुन्छ। यी सबै चिज चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोग हुने के हुन्? मिश्रणहरू हुन्। अब यो मिश्रणका विशेषताहरूको विषयमा हामी केही बोल्दैछौँ, बुझ्न जाँदैछौँ। त भाइ बहिनीहरू, मिश्रणको विशेषताहरू के के? ल फेरि स्क्रिनतर्फ हेरौँ त भाइ बहिनीहरू। मिश्रणका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ मिक्सचर। मिश्रणमा दुई वा दुईभन्दा बढी वस्तुहरू आपसमा भौतिक रूपले मिलेर रहेका हुन्छन्। Mixture forms by the physical combination of two or more than two substances. अघि नै पनि थाहा पाइसकेको परिभाषामै आइसक्यो। दोस्रो हेरौँ त यहाँ, दोस्रोमा हाम्रो मिश्रणमा मिश्रित वस्तुहरू, जसलाई हामी मिश्रित वस्तु भने पनि हुन्छ, अवयवहरू पनि भनिन्छ। तिम्रो किताबमा अवयवहरू भनेर लेखिएको छ। मिश्रणमा मिश्रित वस्तुहरू, अवयवहरू आपसमा जुनसुकै अनुपातमा मिलेर रहेका हुन सक्छन् भन्यो। जुनसुकै अनुपातमा मिलेर रहेका हुन सक्छन् भन्यो। जस्तै भनौँ न भाइ बहिनीहरू, यहाँ हेरौँ त एकपटक फेरि म तिमीहरूलाई यो देखाउँदैछु। यहाँ अघि मैले के के हालेको थिएँ यसमा, यो मिश्रणमा के के हालेको थिएँ? अघि मैले यहाँ अलिकति बालुवा हालेको थिएँ, अलिकति चाहिँ फलामको धुलो हालेको थिएँ, अलिकति काठको धुलो हालेको थिएँ। अब मैले फेरि बालुवा अझै बढाइदिएँ भने बालुवा चाहिँ 2 भाग, फलाम 1 भाग, काठको धुलो 1 भाग पनि हुनसक्छ। त्यसको सट्टा फेरि फलामको धुलो चाहिँ मैले बढाइदिएँ भनेदेखि फलामको धुलो चाहिँ बढी हुनसक्छ, वा काठको धुलो बढाइदिएँ भने काठको धुलो बढी हुनसक्छ। मिश्रणमा मिसिने वस्तुहरू आपसमा जुनसुकै अनुपातमा मिलेर बसेको हुन्छ। यहाँ मात्रै किन र, हामीले एकपल्ट यो बिकरमा विचार गरौँ त। अघि मैले जति नुन हालेको थिएँ त्यो नुन हालेको भन्दा अझ बढी नुन हालेर मैले यसमा चाहिँ नि घोलिदिएँ भने, अझ नुन बढी हालेर घोलिदिएँ भनेदेखि अब घुलित पदार्थ अर्थात् यहाँ घुलेर रहेको पदार्थको मात्रा अब बढ्यो कि बढेन त? बढ्यो नि। पहिलेभन्दा यो नुनिलो बढी नुनिलो हुने भयो कि भएन? त्यसकारण मिश्रणमा मिश्रित वस्तुहरू आपसमा जुनसुकै अनुपातमा मिलेर रहेका हुन सक्छन्, हैन? अब कुनै एक भाग दुई भागसँग मिलेको हुनसक्छ अथवा एक भाग तीन भागसँग मिलेर बसेको हुनसक्छ। यो मिश्रणको गुण हो। अब त्यसै गरेर अरू चिज पनि हेर्दै जाउँ भाइ बहिनीहरू, हेरौँ त। तेस्रोमा हेरौँ, मिश्रित वस्तुहरूले मिश्रणको गुण निर्धारण गर्दछ। मिश्रणमा रहेको मिश्रित वस्तुले मिश्रणको गुण निर्धारण गर्दछ। भन्नुको मतलब नि जस्तै अघि थोरै नुन हालेको बेलामा त्यही नुन पानीको जुन घोल, जुन मिश्रण हो, त्यो मिश्रण कम नुनिलो हुन्छ, हैन? अब नुन नहालेर फेरि हामीले चिनी हालिदिएर घोलिदियौँ भनेदेखि त्यो नुनिलै हुँदैन, गुलियो हुन्छ, गुण अर्कै भएन। अनि फेरि धेर चिनी हाल्यो भने धेर गुलियो हुन्छ। भन्नुको मतलब मिश्रित वस्तुहरूले मिश्रणको गुण निर्धारण गर्दछ। The components of the mixture declares the property of mixture. यसरी बुझ्नुपर्छ। अब चौथो बुँदा हेरौँ त, मिश्रणका अवयवहरूलाई भौतिक विधिबाट छुट्याउन सकिन्छ। भौतिक विधिबाट छुट्याउन सकिन्छ। The components of the mixture can be separated by means of physical method. भौतिक विधि भनेको कस्तो? जस्तै चुम्बक प्रयोग गरेर, थिग्र्याउने प्रक्रिया अपनाएर, वा छान्ने प्रक्रिया अपनाएर, वा निथार्ने प्रक्रिया अपनाएर, यी भौतिक विधिहरू हामीहरूले प्रयोग गरेर मिश्रणमा भएका मिश्रित वस्तुहरूलाई आपसबाट छुट्याउन सक्छौँ। त्यसै गरेर अब पाँचौँ हेरौँ त, मिश्रण दुई प्रकारका हुन्छन्, एउटा समान मिश्रण, अर्को असमान मिश्रण। अब यो समान मिश्रण र असमान मिश्रण भनेको के हो भन्ने बारेमा अब हाम्रो क्लास अगाडि बढ्छ है भाइ बहिनीहरू। अहिलेसम्म मैले के मात्र बताएँ, मिश्रण के हो र मिश्रणका विशेषताहरू के हुन्। अनि अब यसपछि हामी कता जाँदैछौँ भन्दा मिश्रणका प्रकारहरूको विषयमा जाँदैछौँ र त्यो प्रकारहरूमा मिश्रण दुई किसिमको हुन्छ, समान मिश्रण र असमान मिश्रण। अब त्यो बुझ्नुभन्दा पहिले नि, समान र असमान बुझ्नुभन्दा पहिले यहाँ अघि भएको चिज म एकपटक फेरि गरेर देखाउँछु है त। यहाँ मैले अघि एउटा बिकरमा नुन घोलेको थिएँ, हैन? नुन घोलेको थिएँ। अनि मैले के भनेको थिएँ, यहाँ नुन गायब भयो भनेको थिएँ, हैन त? है, नुन गायब भयो, हैन? अनि यसमा त पानी मात्र देखिन्छ, तर यहाँ अघि मैले बालुवा राखेको थिएँ, अनि बालुवालाई चलाउँदा बालुवा त गायब भएन है। भनेपछि यो दुईटामा फरक के भयो त? पानीमा नुन चाहिँ हरायो, घुल्यो, यसमा चाहिँ घुलेन। यहाँ हामी नुन देख्दैनौँ, पानी मात्र देख्छौँ है। यो यस्तो मिश्रण हो जसमा सबै मिश्रित वस्तु देखिएन है, दुवै मिश्रित वस्तु देखिएन, पानी चाहिँ देखियो, नुन देखिएन। तर यो यस्तो मिश्रित वस्तु हो हैन, यो यस्तो मिश्रण हो जसमा मिसिएका सबै चिज देखियो हैन, प्रष्ट देखिरहेको छौँ। अनि यहाँ पनि हेरौँ न एकपटक, यहाँ हेरौँ त, यहाँ अब निहालेर हेऱ्यौँ भनेदेखि हामीले देख्छौँ त यहाँ बालुवा पनि देखिरहेछौँ। यो मिश्रणमा भाइ बहिनीहरू कोही मानिसलाई हामीहरूले ल हेरौँ त यो मिश्रण, यो मिश्रणमा के के वस्तु मिसिएर रहेका छन् भनेर यसरी राम्ररी फैलाएर निहालेर देखाइदियो भने उसले यसो हेरेर के भन्छ नि, यहाँ फलामको धुलो छ भन्छ, अनि यहाँ काठको धुलो पनि आपस मिसिएको रहेछ भन्छ। यो काठको हामीले चिर्दाखेरि निस्किने धुलो हुन्छ काठ चिर्दा, त्यसलाई काठको धुलो यहाँ मिसिएको रहेछ भन्छ। अनि यहाँ बालुवा पनि रहेछ भनेर देखिन्छ नि, यही मिसाएको त थिएँ नि मैले, बालुवा, यो फलामको धुलो, यो काठको धुलो, हैन? अनि यसरी मिश्रणमा भएका सबै मिश्रित वस्तुहरू नाङ्गो आँखाले प्रष्ट देखिन सकिन्छ भने त्यस्तो मिश्रणलाई असमान मिश्रण भनिन्छ। अनि अर्को कुरो पनि छ नि फेरि भाइ बहिनीहरू, अब मैले यसलाई नि यो असमान मिश्रणलाई यसो बराबर दुई भागमा लगाएँ र दुई भागमा बराबर लगाएर अब यसमा बालुवा, फेरि बालुवा, फलामको धुलो र यो काठको धुलोलाई यिनीहरूबाट छुट्याएँ भने हुनसक्छ यसमा फलामको धुलो बढी आउन सक्छ। हेर त यहाँ अलिकति फलामको धुलो बढी देख्दैछु म बराबर छुट्याउँदा पनि। अनि हुनसक्छ यसमा काठको धुलो बढी आउन सक्छ। भन्नुको मतलब मिश्रणको सबै भागमा मिश्रित वस्तुहरू एकनासले मिसिएका हुँदैनन्। केमा? असमान मिश्रणमा। दुईटा कुरो बताइयो है, देख्न सकिने नसकिने हिसाबले सबै चिज देख्न सकिने मिश्रित वस्तुहरू एउटा। अनि दोस्रो कुरो मैले के बताएँ, मिश्रणको सबै भागमा तिनीहरू एकनासले मिसिएका चाहिँ हुँदैनन् है। कुनै भाग, कुनै चिज चाहिँ मिश्रणको कुनै भागमा अलिक बढी हुनसक्छ, कुनै चिज चाहिँ मिश्रणको अर्को भागमा अलिक कम हुनसक्छ। त्यसैले यो असमान मिश्रणको विशेषता। अब म असमान मिश्रणलाई परिभाषित गर्दैछु। त भाइ बहिनीहरू यो स्क्रिनतर्फ हेरौँ त, असमान मिश्रण भनेको के हो? मिश्रणको सबै भागमा मिश्रित वस्तुहरू आपसमा विभिन्न भागमा मिसिएका छन् र सबै मिश्रित वस्तुहरूलाई नाङ्गो आँखाले देख्न सकिन्छ भने त्यस्तो मिश्रणलाई असमान मिश्रण भनिन्छ। A mixture in which the components of the mixture are not uniformly distributed throughout the mixture and these components can be seen with the help of naked eye, then the mixture is called heterogeneous mixture. यसरी हामी असमान मिश्रणलाई परिभाषित गर्न सक्छौँ। जस्तै भन्दा अघि नै हामीले कतिवटा देखिसक्यौँ नि, पानी र बालुवाको मिश्रण। यो पानी र बालुवाको जुन मिश्रण छ यो असमान मिश्रण हो। त्यस्तै गरेर चामल र मसिनो ढुङ्गाको मिश्रण, त्यो त हामीले घरमा पनि देख्ने गरेका छौँ, कतिपय चामलमा अलिअलि ढुङ्गाहरू पनि हुन सक्छन्, त्यो पनि असमान मिश्रण हो। धमिलो पानी हैन, धमिलो पानी पनि असमान मिश्रण हो। बालुवा र फलामको धुलोको मिश्रण यो असमान मिश्रण। यसरी हामी असमान मिश्रणको उदाहरणहरू दिन सक्छौँ। त भाइ बहिनीहरू अब समान मिश्रणको कुरा गरौँ न है। समान मिश्रण भनेको के त? समान मिश्रण होमोजेनियस मिक्सचर। मिश्रणको सबै भागमा मिश्रित वस्तुहरू आपसमा उति नै मात्रामा मिसिएका छन् र सबै मिश्रित वस्तुहरूलाई नाङ्गो आँखाले स्पष्ट रूपले देख्न सकिँदैन भने त्यस्तो मिश्रणलाई समान मिश्रण भनिन्छ। A mixture is called homogeneous mixture if the components of mixture are uniformly distributed throughout the mixture and all the components cannot be seen clearly with naked eye. यसरी हामी परिभाषित गर्न सक्छौँ। त भाइ बहिनीहरू पहिले एक्जाम्पल पढिहालौँ अनि त्यसपछि म फेरि त तिमीहरूलाई सम्झाउँछु है त। हावा एउटा समान मिश्रण हो। भाइ बहिनीहरूलाई थाहा छ हावा केले बनेको छ? हावा विभिन्न ग्यास पदार्थहरू मिलेर बनेको छ। यसमा नाइट्रोजन छ, यसमा चाहिँ अक्सिजन छ। मूलभूत रूपमा नाइट्रोजन र अक्सिजन छ। नाइट्रोजन 78%, 78% छ भने अक्सिजन लगभग 21%, 21% छ। मूल भाग हावाको नाइट्रोजन र अक्सिजनले ओगटेको छ। अनि त्यसदेखि बाहेक अलिकति थोरै थोरै मात्रामा 0.03, 0.04% जति कार्बन डाइअक्साइड छ, आर्गन भन्ने ग्यास छ पोइन्ट पछाडि धेरै कम मात्रामा, अनि पानीको बाफ पनि छ। त यो सबै यो मिसिएर बनेको हावा चाहिँ एउटा समान मिश्रण हो। अनि यसमा मात्रा निश्चित छ नि त, मात्रा बताइरहेको छु नि मैले, त्यो मात्रा निश्चित छ, त्यसैले गर्दा यो समान मिश्रण हो।
र यहाँ तिमी देख्न पनि सक्दैनौ हावा कता, हावाको चाहिँ अक्सिजन कता, कार्बन डाइअक्साइड कता, होइन, अनि अरू चिजहरू कता, हामी आँखाले देख्न पनि सक्दैनौँ ग्यासलाई। अब अर्को नुन पानीको घोल, अघि मैले बनाएको थिएँ नि यो नुन पानीको घोल, यो पनि के हो? समान मिश्रण हो, मिश्रित वस्तुहरू देखिँदैन। अनि त्यसपछि सबै भागमा, अब यो मिश्रणको सबै भागमा चाहिँ नि नुनको मात्रा उति नै छ नि। मैले एक चम्चा सतहबाट उठाएँ अरे, मानौँ मैले सतहबाट उठाएँ, चम्चाले यसो उठाएर चाखेँ अरे, है, कतिको नुनिलो छ याद गरौँ। अनि फेरि अलिक तल गएर, सतहको नुन पानीको घोल होइन कि तलबाट सट्ट उठाएर फेरि चाख्यो भने उत्तिकै त हुन्छ नि, होइन र? हामीले सबैतिर बराबर चलाएर बराबर मात्रामा नुनलाई फैलाइदिएका छौँ नि। तिमीले चिया खाँदा याद गरेका छौ, सुरुको पहिलो चुस्कीमा पनि चिनीको मात्रा उति नै हुन्छ, अनि अन्तिम चुस्कीमा पनि चिनीको मात्रा त उति नै हुन्छ। तिमीले के पछि चाहिँ नि चिनीको मात्रा बढ्दै गएको झन् गुलियो झन् गुलियो हुन्छ र? हुँदैन। यसको मतलब के? चिनी समान रूपले मिसिएको हुन्छ त्यो पानीको सबै भागमा अथवा चियाको सबै भागमा, है। अब चिनी पानीको घोल आदि समान मिश्रण, हावा, नुन पानीको घोल, चिनी पानीको घोल आदि समान मिश्रणहरू हुन्। त भाइ बहिनीहरू, मैले अहिले भर्खर भाइ बहिनीहरूलाई के समान मिश्रण र असमान मिश्रण भनेको के हो र त्यसका उदाहरणहरू के के हुन् भनेर बताएँ। अब म फेरि त्यही कुरो रिपिट हुन्छ है, काहीँ तिमीले बताउनु पर्यो, ल भन भिन्नता बताउ त, समान र असमान बिचको के भिन्नता छ भनेर बताउनु पर्यो भने यताबाट एउटा बुँदा ल्याउने, यताबाट एउटा बुँदा ल्याउने, यसरी भन्नुपर्छ। ल समान र असमान र समान मिश्रण बिचको भिन्नता है त, टेबल बताउँ। पहिलो भिन्नता, यो मिश्रणका अवयवहरू नाङ्गो आँखाले पनि प्रष्ट देख्न सकिन्छ। कसको? असमान मिश्रणको। अघि व्याख्या भइसक्यो। समान मिश्रणमा यो मिश्रणका अवयवहरू नाङ्गो आँखाले पनि स्पष्ट देख्न सकिँदैन। नाङ्गो आँखाले पनि नाङ्गो आँखाले स्पष्ट देख्न सकिँदैन। अब माइक्रोस्कोपले समेत पनि देख्न नसकिने हुन्छ साधारण माइक्रोस्कोपले। अब अर्को बुँदा हेरौँ त, यो मिश्रणका मिश्रित वस्तुहरूलाई सजिलै छुट्याउन सकिन्छ है। असमान मिश्रणका मिश्रित वस्तुलाई सजिलै छुट्याउन सकिन्छ भन्न खोजिएको समान मिश्रणका मिश्रित वस्तुहरूलाई जतिको जटिल प्रक्रिया अपनाउनु पर्दैन, सामान्य प्रक्रियाहरूबाट हामी छुट्याउन सक्छौँ। जबकि समान मिश्रणमा यो मिश्रणका मिश्रित वस्तुहरूलाई सजिलै छुट्याउन सकिँदैन। तिमी आफै सोच त, यो नुन पानीको घोलबाट नुनलाई झिक्नु भनेको साधारण तरिका हुन्छ त? यहाँ पानीलाई ताप दिएर उडाउनु पर्यो कि त पानीलाई ताप दिएर उडाएर फेरि चिस्याएर, हामीले 5 कक्षामा पढेका थियौँ नि, बाष्पीकरण र द्रवीकरण, यसलाई बाष्पीकरण गर्नु पर्यो अनि चिस्याएर द्रवीकरण गरेर पानी प्राप्त गर्न सकिन्छ। अनि नुन चाहिँ त्यही भाँडामा, जुन भाँडामा हामीले ताप दिन्छौँ त्यही भाँडामा छुट्छ। यसरी हाम्रो जटिल अरूभन्दा यो असमान मिश्रणलाई छुट्याउने प्रक्रियाभन्दा यो प्रक्रिया अलिक जटिल हुन्छ। अब अर्कोतिर हेरौँ त, यो मिश्रणको सबै भागमा भन्नाले असमान मिश्रणको सबै भागमा मिश्रित वस्तुहरू आपसमा उति नै मात्रामा मिसिएका हुँदैनन्, हैन? अघि हामीले भनिसक्यौँ नि, कहीँ बढी कहीँ कम हुन सक्छन् भनेर। अनि समान मिश्रणमा यो मिश्रणको सबै भागमा मिश्रित वस्तुहरू आपसमा उति नै मात्रामा मिसिएका हुन्छन्। अघि मैले त्यो कुरा व्याख्या गरिसकेँ। यसरी समान र असमानको फरक देखाउनु पर्यो भने यिनै तिनवटा बुँदाहरू प्रमुख रूपले हामी फरक देखाउन सक्छौँ। अब हामी अर्कोतिर जाउँ न। अर्कोतिर कहाँ जाउँ भने अलिक सिस्टमेटिक तरिकाले मिश्रणहरू कति प्रकारका हुन्छन् भन्दा एकतिर समान र असमान हैन मिसिने तरिकाको हिसाबले भन्यौँ। अब वस्तुको हिसाबले पनि मिश्रणहरू विभिन्न प्रकारका हुन्छन्। मैले एउटा चक्र बनाएको छु है, चक्रव्यूह होइन, चक्र हो यो, सम्झिनलाई सजिलो होस् भनेर। यो चक्रमा हेर 1 2 3 4 5 6 लेखेको छ। अब म यहाँ यो चक्रमा केही चिज भर्दै जान्छु र मिश्रणका विभिन्न प्रकारहरू बताउँछु। हेर त, यो ठोस र अर्को ठोस, ठोस र ठोस पदार्थ आपसमा मिसिएर बनेको एक खालको मिश्रण हुन सक्छ, एक नम्बर। अर्को यो पनि यसलाई पनि फर्दर दुई प्रकारमा हामी बाँड्न सक्छौँ है, समान र असमान भनेर। जस्तै अघि हामीहरूले देखाएको जुन यो मिश्रण छ नि, बालुवाको अनि बालुवा अनि काठको धुलो, यो फलामको धुलो, यो मिश्रणहरू भनेको के असमान मिश्रण हो नि, यो ठोस र ठोस बिचको यो असमान मिश्रण हो। तर ठोस र ठोस बिचको समान मिश्रण पनि हुन सक्छ। जस्तै म भाइ बहिनीहरूलाई देखाउँ है त, यो पित्तल, पित्तलले भनेको चाबी हो। यो ठोस र ठोस बिचको मिश्रण हो। तिमीहरूलाई अजीब लाग्ला, यो के हो, सरले के भनेको होला भन्ने लाग्ला। म अहिले बताइहाल्छु यसलाई फेरि। यो तामाको अर्को पैसा देखाउँदैछु म। यो तामा, यो पित्तल है। अब यो पित्तल बन्नलाई यो तामा युज हुन्छ। यो पित्तल भनेको एउटा धातु होइन, यसमा यो तामा प्रयोग हुन्छ। अनि यहाँ भाइ बहिनीहरू यहाँ हेरौँ त, स्क्रिनतर्फ हेरौँ। पित्तल बन्दा तामा र जस्ताको प्रयोग हुन्छ। पित्तल बन्दा तामा र जस्ताको प्रयोग हुन्छ। यो पित्तल बन्दा यस्तो तामा धातु र स्क्रिनमा हेर त बायाँपट्टिको जिङ्क जेडिएन लेखेको छ नि, जस्ता र यो तामा, त्यो त सेतो देखिन्छ त, सेतै हुन्छ। के जिङ्क भन्ने धातु, जस्ता भन्ने धातु अलि सेतो सेतो खालको हुन्छ, टल्किने खालको। यो तामा भन्ने त अलि रातो रातो खालको छ। त्यो दुईटा मिसिएर बनेको यो पित्तल, यो पित्तलमा रङ अर्कै छ है। यो चाहिँ मिश्रित धातु हो, यो एउटा मिश्रण हो। कस कसको भन्दा तामा र जस्ताको, यो ठोस ठोस बिचको समान मिश्रण हो यो। अब त्यसै गरेर म अब अर्को पनि बताउँ। यही तामा, यस्तै तामा र दायाँपट्टि हेर त एसएन टिन लेखेको छ नि, यो तामा र टिन दुईवटालाई हामीले आपसमा मिलायौँ भनेदेखि के बन्छ भन्दा काँस बन्छ। हेर त ब्रोन्ज, यस्तो तिमीले कचौरा देखेका छौ, यो के को मिश्रण रे? यो ब्रोन्ज भनेको हैन हाम्रो काँस, काँसको कचौरा के के मिलेर बनेको छ? यो तामा र टिन दुईवटा धातुहरू मिलेर बनेको काँस एउटा मिश्रित धातु हो र यो ठोस र ठोस बिचको के हो? मिश्रण हो। अनि यो समान मिश्रण हो। त म अघि कहाँदेखि कहाँ बताउँदै थिएँ भाइ बहिनीहरूलाई, ठोस र ठोस बिचको मिश्रण एक प्रकारको मिश्रण, यो पनि अझ दुईटा भागमा बाँडेर असमान र समान बताएँ। अब अर्को हेर त, ठोस र तरल बिचको मिश्रण, यो दोस्रो प्रकारको मिश्रण, दुई लेखेको छु नि मैले। ठोस र तरलको मिश्रण पनि दुई प्रकारको हुन्छ। हेरै, अब ठोस र तरलको मिश्रण कसरी दुई प्रकारको भने नि, यहाँ हेर त नुन र पानीको मिश्रण अघि बनाएको होइन हामीहरूले, यो समान मिश्रण भयो नि, ठोस र तरल बिचको मिश्रण। अनि अघि नै हामीले बनाएको यो बालुवा र पानीको मिश्रण, यो असमान मिश्रण भएन। घुलनशील ठोस पदार्थ र तरल पदार्थ मिलेर बनेको ठोस र तरलको मिश्रण, यो घोल भयो, समान मिश्रण। अघुलनशील ठोस पदार्थ र तरल पदार्थ मिलेर बनेको यो मिश्रण, यो असमान मिश्रण भयो। फेरि अझ थपौँ है म, फेरि तिमीहरूलाई झर्को लाग्ला, अलिक कम्प्लेक्स जस्तो लाग्ला, मान्नु भएन नि त। यो अघुलनशील पदार्थ पनि दुई खालको हुन्छ। यहाँ हेर न, ल मैले काठको धुलो पनि हालिदिएँ। अब काठको धुलो पनि हालिदिएर यसो गरिदिएँ भने ठोस र तरल बिचको मिश्रण, ठोस हलुका पनि हुनसक्छ, गरुङ्गो पनि हुनसक्छ। हलुका भयो भने यो तैरिएर बसिरहेको हुन्छ, अथवा चाहिँ नि भित्रपट्टि केही सस्पेन्ड भएर पनि बसिरहेको हुनसक्छ भने गरुङ्गो भयो भने तल थिग्रिएर बस्छ। मैले ठोस र तरल बिचको मूलत दुईटा मिश्रण बताएँ हैन, दुई किसिमको हुन्छ भनेर। फेरि अर्को तरल र तरल बिचको पनि मिश्रण हुन्छ नि। तरल र तरल बिचको मिश्रण हुन्छ त? हुन्छ नि, किन हुँदैन? जस्तै हामीले थाहा पाएको छैनौँ र अल्कोहलमा अलिकति पानी हाल न, अल्कोहल र पानीको मिश्रण भएन। अझ पानी बढाइदियो भने जति पनि मिसिन्छ नि अल्कोहल र पानी। र त्यस्तै गरेर म यहाँ अर्को एउटा मिश्रण बनाएर देखाउँछु है त भाइ बहिनीहरू। यो मैले एउटा ग्लास लिएँ यहाँ, यो ग्लासमा मैले पानी राखेँ है, पानी राखेँ, यो एउटा तरल पानी। अनि यहाँ मैले एउटा तेल पनि खन्याएँ, हेर है त, यहाँ तेल खन्याउँदैछु। ल यहाँ त तेल, पानीमा तेल खन्याएर यसो चलाएको, ल यस्तो देखियो।
कस्तो देखियो भनेको भने यो पानी र तेल त धेरै आपसमा मिसिँदैन रहेछ, नगन्य मात्रामा मिसिँदो रहेछ, तर एक ठाउँमा छ भनेपछि त मिश्रण त हो नि। तेल र पानीको मिश्रणमा तेल चाहिँ हल्का हुन्छ, पानी चाहिँ गह्रौँ हुन्छ। यहाँ हेर त, पानी तल छ, तेल माथि छ, आपसमा नगन्य मात्रामा मिसिएको हुन्छ। तर हाम्रो यदि यही पानीमा अल्कोहल हालिदियो भने वा चिनीको घोल हालिदियो भने वा मसी हालिदियो भने तिनीहरू आपसमा जति मात्रामा पनि मिसिन सक्छ नि। त्यसरी तरल तरलको बिचको मिश्रणमा पनि के हुन्छ, तरल पदार्थहरू आपसमा धेरै असीमित मात्रामा मिसिन सक्छन् भने मिसिएबल लिक्विड्सहरू भनिन्छ, त्यो मिश्रण बन्छ। भने तरलमा हामीहरूले अर्को तरल मिसाउँदा थोरै मात्रामा मात्रै वा नगन्य मात्रामा मिसिन्छन् भने त्यसलाई इमिसिएबल लिक्विड्सहरू मिलेर बनेको तरल र तरलको मिश्रण भनिन्छ है। अब अर्कोतिर हेरौँ है त, अर्को हेरौँ त, तरल र ग्यासको मिक्सचर। तरल र ग्यासको मिश्रण हुन्छ र? तिमीहरूलाई शङ्का लाग्न सक्छ, सोच त एकपल्ट, तरल र ग्यासको मिश्रण तिमीहरूलाई थाहा छ। कोका कोलाको बोतल खोल्छौ अथवा कुनै कोल्ड ड्रिङ्क्सको बोतल खोल्छौ भने सर ग्यास निस्किन्छ नि, त्यहाँ ग्यास छ र त निस्कियो नि त, पहिले घोलेर रहेको हुन्छ, चाप दिएर घोलेर राखिएको हुन्छ। अनि तिमीले सोडा पानीको टक्क बिर्को खोल्यो भने के हुन्छ, सर ग्यास निस्किन्छ। सोडा पानी भनेकै कार्बन डाइअक्साइड र पानीको मिश्रण हो, तरल र ग्यासको मिश्रण पनि हुन्छ। त्यसै गरेर अरू पनि हेरौँ त, ग्यास र ग्यासको मिश्रण। अब यो त सबैलाई थाहा भइगयो नि, अघि मैले भनेको होइन, ग्यास र ग्यासको मिश्रण हावा हो। अब अर्को एउटा हेरौँ त, त्यहीँनिर आइसक्यो छैटौँ किसिमको ग्यास र ठोसको मिश्रण। ल सोच, ग्यास र ठोसको पनि मिश्रण हुन्छ होला त? एकछिन सोचौँ, पत्ता लागे लाग्यो, नलागे म छँदैछु नि बताइदिने। ल यहाँ हेर त, यो के हो? यो फोम होइन, यो फोम हो नि। अनि फोममा के छ त यहाँ? ठोस फोम होइन, अनि यसभित्र के छिरेको छ? हावा होइन। यहाँ निचोर्दा हावा निस्क्यो नि, निस्किएन त? अनि एउटा फोमलाई हामी के भन्न सक्छौँ? ठोस र ग्यास बिचको मिक्सचर भन्न सक्छौँ। त यसरी मैले भाइ बहिनीहरूलाई थुप्रै मिश्रणहरू बताएँ। ठोस के के बताएँ एकपल्ट फेरि हेरौँ त, ठोस र ठोसको मिश्रण होइन, जसमा हामीले चाहिँ केही चाहिँ नि धातुहरू मिसेर बनेको बताएँ। त्यसपछि ठोस र तरलको, अनि तरल र तरलको, तरल र ग्यासको, ग्यास र ग्यासको, अनि ग्यास र ठोसको मिश्रण भने। अब हामी हाम्रो पाठमा असमान मिश्रणहरू, समान मिश्रणहरूलाई हामी धेरै पढेका छैनौँ, त्यसलाई छुट्याउने तरिका पनि धेरै पढ्दैनौँ। असमान मिश्रणहरूलाई छुट्याउने विधिहरू पनि छन्। म विधिहरूको नाम मात्र भनेर आजको क्लास सिद्ध्याउँछु र अर्को कक्षामा हामी त्यो विधिहरू प्रयोग गरेर मिश्रणका मिश्रित वस्तु कसरी छुट्याउँछौँ भनेर पढ्छौँ। त के त भन्दा एउटा केलाएर हामी छुट्याउन सक्छौँ, त्यो चामल केलाउने भन्छ नि, ढुङ्गा मिसियो धान मिसियो भने। दोस्रो निफनेर वा निफन्ने विधिबाट हामी छुट्याउन सक्छौँ। अनि तेस्रो हामी चालेर वा छान्ने विधि होइन, आँटा छानिन्छ नि होइन, पिठो छानिन्छ। अनि त्यस्तै चौथो चुम्बक प्रयोग गरेर हामी मिश्रणका मिश्रित वस्तु छुट्याउन सक्छौँ। पाँचौँ ऊर्ध्वपातन। ऊर्ध्वपातन चाहिँ हामीले 5 कक्षामा पढिसकेको हुनाले 6 कक्षामा नाम मात्र सुनाउँदैछु म, यो विषयमा हामीले 5मा डिटेलमा पढिसकेका छौँ। अब अर्को छैटौँ थिग्र्याउने र खन्याउने विधि। खन्याउनेको सट्टा हामी निथार्ने पनि भन्छौँ। थिग्र्याउने र खन्याउने विधि मिश्रण असमान मिश्रणका अवयवहरू छुट्याउने तरिका। अनि सातौँ छान्ने विधि, फिल्ट्रेसन। यसरी असमान मिश्रणलाई छुट्याउने विभिन्न विधिहरू 6 कक्षाकै तर अर्को कक्षामा हामी पढ्दैछौँ। त भाइ बहिनीहरू, आज मैले भाइ बहिनीहरूलाई मूलभूत रूपमा के पढाएँ त भन्दा मिश्रण के हो, मिश्रण कति प्रकारका हुन्छन्, मिश्रणका विशेषताहरू के के हुन् र दुई प्रकारको मिश्रण भनेर पढिए तापनि ठोस, तरल र ग्यासको आधारमा मिश्रणहरू विभिन्न प्रकारका हुँदो रहेछन् भन्ने पनि हामीले जान्यौँ र मिश्रण छुट्याउने विधिहरूको नामसम्म पनि हामीले सुन्न गयौँ अनि समान र असमान मिश्रण बीचको फरकहरू पनि जान्यौँ। अब भाइ बहिनीहरूले यी कुराहरू कतै पनि व्यक्त गर्न सक्छौ, लेख्न सक्छौ, भन्न सक्छौ, जान्यौ भन्ने आशा गर्दै आजको कक्षालाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।